साँचो यतिकै दराजले खसालेको हो साँचो। चोरको सही बुद्धि भन्छन् नि।
आदरणीय दर्शकहरू, हामी यतिखेर विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रियको कार्यालयमा छौँ र अन्तर्राष्ट्रिय कार्यालयमा यतिखेर रातको बीच अथवा कुनै समय अज्ञात समूहले तोडफोड गरेको छ र तोडफोडबाट भवनमा ढोकाहरू फोरिएका छन्। विश्व हिन्दु महासंघको यो भवन फोरिएको गतिविधि तपाईँलाई हामीले हिन्दू टिभीमा जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। हिन्दू सम्राटका रूपमा राजा ज्ञानेन्द्रबाट भारतमा शाही स्नान गरिरहेको बखत काठमाडौँमा यस किसिमको घटना घट्नु आफैमा दुःखद पक्ष हो र ढोका फोरिएर आउनुको लागि यसभित्र कुनै रहस्य लुकेको हुनसक्छ वा विश्व हिन्दु महासंघको आन्तरिक कलहको एउटा उपज पनि हुनसक्छ। योतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ र यो सुरक्षा चुनौतीको विषय पनि हो, किनकि नेपाल प्रहरीको महानगरीय आयुक्त कार्यालयले ढोकामा सीसी क्यामेराको प्रबन्ध गरेको छ विश्व हिन्दु महासंघको अगाडिपट्टि र यस किसिमको तोडफोड अज्ञात समूह अनुसन्धानको पाटो होला। अनुसन्धानले यी कुरा भोलि पस्टाउला, तर पनि गलत रूपमा गलत नियतका साथ भएको तोडफोड आफैमा निन्दनीय छ। यो घटनाले सुरक्षा चुनौती थपिएको छ।
सचिवको ढोका पनि त्यस्तै छ।
यो कार्यालय प्रशासन कोठा हो र यो कार्यालय प्रशासन कोठाको पनि तोडफोड गरिएको छ। यहाँ विभिन्न किसिमको तोडफोड भएको छ।
साँचो छैन, सबै दराजको साँचोहरू त्यही ड्रवरमा राख्ने गरेको थियो।
आदरणीय दर्शकहरू, हामीले अघि पनि अवगत गरायौँ, कतै यो विश्व हिन्दु महासंघको आन्तरिक कलहको एउटा उपज पनि हुनसक्छ। यस विषयमा सम्बन्धित प्रहरीबाट आवश्यक अनुसन्धान हुनेछ भन्ने विश्वास लिन सक्छौँ। केन्द्रीय महासचिव अस्मिता भण्डारी बस्ने यो कोठामा अगाडिपट्टिको ढोका पनि फोरिएको छ।
अब सरकारको सहयोग, सरकारले सबै हेरिबसेको छ, सबै हेरिबसेको छ। अब मेरो लागि कसले सहयोग, साथ सहयोग दिइरहेको भोलिको राजालाई कसले?
यो विश्व हिन्दु महासंघको नेपाल राष्ट्रिय समिति जो बाँसबारीको राष्ट्रिय समितिको कक्ष हो, यो पनि ढोका फोरिएको छ। र मूल ढोकाको चुकुलको भाग पनि भाँचिएको छ। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, हिन्दू टेलिभिजनका लागि आज हामीले स्थलगत रूपमा विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय जो बाँसबारीमा कार्यालय छ र त्यसको अगाडिपट्टिको भागमा जुन ढोकादेखि लिएर आएर विभिन्न कक्षहरूको तोडफोड भएको बारेमा हिन्दू टिभीले तपाईँलाई जस्ताको तस्तै यहाँको गतिविधि दिने प्रयास गरिरहेका छौँ। आजै मात्र पूर्व राजा ज्ञानेन्द्र शाहले भारतमा हरिद्वारमा पूर्व श्री 5 महाराजा धीराज सरकारकै हैसियतमा भारतको हरिद्वारमा कुम्भ स्नान गरेको दिन आज विश्व हिन्दु महासंघ तोडफोड हुन पुगेको छ। यसलाई सामान्य अर्थमा बुझ्न कठिन छ। दर्शक, हामी यतिखेर यो विश्व हिन्दु महासंघको कार्यालय रहेको ठाउँ बाँसबारीमा छौँ र कार्यालयमा अज्ञात समूहले तोडफोड गरेको छ। विशेष गरी अरू चिजभन्दा पनि दराजका चाबीहरू र ढोकाका कब्जाहरू अनि विभिन्न ठाउँ सिसाहरू निकालिएका घटनाहरू हामीले भेटेका छौँ। दर्शकबिन, हामी यी चिजहरू देखाएर आज विशेष त यी चिजहरूमा के महत्त्व छ भन्दा आज पूर्व राजा ज्ञानेन्द्र शाहबाट राजाकै हैसियतमा हरिद्वारमा शाही स्नान गरेकै दिन आज यस किसिमको अप्रिय घटना हुनु आफैमा दुःखद पक्ष हो र यो हामीले यहाँलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, यतातिरको सिसाको एउटा भागलाई निकालेर खापासहित बाहिर निकालिएको छ, सिसालाई भुइँमा राखिएको छ। निश्चय नै यो एउटा विशेष गरी चोरीको उद्देश्य, डकुमेन्ट चोरीका उद्देश्यका साथ आएको हुनसक्छ भन्ने आशंका लिने ठाउँहरू पर्याप्त रहेको छ। विश्व हिन्दू महासङ्घको यो घटना अप्रिय घटना हो, यसको अनुसन्धान हुनुपर्ने देखिन्छ। यो दोषीलाई कडाभन्दा कडा कारबाहीको माग यत्र गर्नुपर्ने अवस्था सिर्जना भएको छ।